नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म सावित्री पौडेल बराल कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको जन्मभूमि नामक कथाको अभ्यासमा रहेको सप्रसङ्ग व्याख्याको नमुना लिएर उपस्थित भएकी छु।
यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा साथमा थिए। प्रस्तुत सारगर्भित र भावपूर्ण अभिव्यक्ति कक्षा 10 को नेपाली किताबमा समावेश गरिएको जन्मभूमि नामक कथाबाट साभार गरिएको हो। यस कथाका लेखक यसै पाठ्यपुस्तकका लेखक तथा सम्पादक हुन्। जन्मभूमिप्रतिको असल आदर्शलाई देखाउन खोजिएको यस कथाको उक्त अंश रावण मर्ने बेलामा आफ्नो पराजय र रामको विजयको कारण स्पष्ट पार्ने सन्दर्भमा आएको अभिव्यक्ति हो। यस अभिव्यक्तिले दाजुभाइका बीचमा हुने प्रेमका कारण धेरै ठूलो उपलब्धि हात पार्न सकिन्छ भन्ने भाव व्यक्त गरेको छ। आदर्श चरित्र भएका रामचन्द्रले सधैँ सत्कार्य गर्दथे। न्याय र सत्यका पक्षपाती रामचन्द्रका हरेक क्रियाकलाप अनुकरणीय थिए। जीवनका जस्तासुकै अवस्थामा पनि साथ र सहयोग गर्ने आफ्ना प्यारा भाइ लक्ष्मणको साथले गर्दा रामचन्द्रको कष्टकर र पीडादायी वनवासी जीवन पनि सजिलै बितेको थियो। लक्ष्मणले आफ्ना दाजु र भाउजूलाई असीम प्यार र श्रद्धा गर्दथे। तत्कालीन युगकै वीर र वैज्ञानिकको रूपमा चर्चाको शिखरमा पुगेका रावण भने आफूमा भएको शक्ति र सामर्थ्यको घमण्ड गरेका कारणले आफ्ना भाइ विभीषणलाई पनि आफ्नो वशमा राख्न सकेका थिएनन्। सधैँ सत्य र न्यायको पक्षमा लाग्ने विभीषणले दाजु रावणका खराब आचरणले गर्दा दाजुलाई साथ दिन सकेनन्। विभीषण रामका पक्षमा लागेर रावणका सारा कमजोरी बताइदिए। शत्रुका सारा गोप्य सूचना पाएर रामले सोही अनुसार युद्धको तयारी गरे। उता जीवनका हरेक पलका सहयात्रीका रूपमा रहेका लक्ष्मण र रामचन्द्रका बीचमा रहेको गहिरो भातृप्रेमका कारण सजिलै रावणलाई परास्त गरी स्वर्णमय लङ्का राज्यमा विजय प्राप्त गरे। रावणको आफ्नै भाइ पनि विपक्षीमा रहँदा रावणलाई मनोवैज्ञानिक असर परेको हुन्छ। त्यसैका कारणले उसले पराजयलाई भोग्नु परेको हुन्छ। त्यो अभिव्यक्ति उसले आफू मर्ने बेलामा दिएको हुन्छ। अत भाइ फुटे गवार लुटे भने झैँ आफ्ना दाजुभाइका बीचमा आपसी कलह नै पतनको चिन्ह हो भने मेलमिलाप उन्नति र प्रगतिको सूचक हो भन्ने मूल सन्देश प्रवाह गर्ने कथाका उक्त अंशमा भाइ भए भरोस, गाई भए गोरस भन्ने भनाइलाई पुष्टि गर्न खोजिएको छ।